साथीहरू, पारस खड्का सरसँग एउटा सानो इन्टरभ्यू भएको छ है र हामीले अहिले चाहिरहेको अहिले सिचुएसनको बारेमा उहाँले केही कुराहरू भन्नुभएको छ, जुन सुन्दा हामी सबैलाई खुसी लाग्छ साथीहरू। साथीहरू, आजको खेल भन्ने चाहिँ फेसबुक पेजहरूमा तपाईँहरू गएर हेर्न सक्नुहुन्छ, त्यहाँ चाहिँ त्यो इन्टरभ्यू राखिएको छ साथीहरू। पारस खड्का सरसँग के सोधिएको छ भने अब यो आन्दोलनले के छ असरहरू केही पार्छ कि भनेर प्रश्न गर्दाखेरि उहाँले के भन्नुभएको छ भने त्यही कुराहरूलाई बुझ्नलाई चाहिँ पारस खड्का सरले एकदम चिन्ता रहेको छ। त्यो कुरा बुझ्नलाई चाहिँ उहाँ ग्राउन्डमा आउनुभएको छ। यो पछि ग्राउन्डको अवस्था के छ त, ग्राउन्डमा के कति कामहरू भएका छन्, के कति अब अगाडि छिटोभन्दा छिटो बढाउनुपर्छ, त्यो कुरामा उहाँहरूले छलफल गर्नुपर्ने बताउनु भएको छ भने फेरि अर्को प्रश्न चाहिँ वेस्ट इन्डिजसँग अब सिरिज हुँदा क्लोज क्याम्पहरू गर्न पाएको छैन, त्यो विषयमा पनि सरसँग चाहिँ प्रश्न गर्दा पारस खड्का सरले के भन्नुभएको छ भने ठिक छ, चिन्ता लिनु पर्दैन, प्र्याक्टिसहरू त हाम्रो भइराखेकै थियो, यो हप्ता 10 दिनदेखि प्र्याक्टिस गर्न पाएका छैनौँ, यो कुराहरूले गर्दाखेरि फेरि पनि हामी 2-4 दिनमा चाहिँ एउटा मिटिङ बसाउँदै चाहिँ सबैलाई जम्मा गर्दै सबै खेलाडीहरूलाई जम्मा गर्दै क्लोज क्याम्प र अगाडि प्लानिङहरूको लागि कामहरू गर्नेछौँ भनेर पारस खड्का सरले भन्नुभएको छ साथीहरू। सो वेस्ट इन्डिज भर्सेस नेपालको म्याचमा उहाँले त्यस्तो भन्नुभयो। ग्राउन्डको कुरा गर्ने हो भने उहाँ ग्राउन्ड गएर सबै आफै पर्सनली नै त्यहाँ गएर भिजिट गरेर सबै कुरा देखेर त्यहाँ चाहिँ के कसरी गर्नुपर्छ, कति छिटो काम अगाडि बढाउनु पर्छ, सबै कुराहरूले ध्यानमा राखी त्यहाँ हेर्दै हुनुहुन्छ र अब छिटो नै 2-4 दिनमा मिटिङ हुन्छ भनेर भन्नुभएको छ साथीहरू। सो बुझ्न सक्नुहुन्छ, अब हामीले टेन्सन लिनु पर्दैन, छिटो नै उहाँहरू सबै खेलाडीहरूले एक ठाउँमा पारेर अब क्लोज क्याम्प गर्नुहुन्छ कि डाइरेक्ट कसरी जान मिल्छ हामीले त्यो हिसाबको प्लानिङ अब हुँदैछ भनेर बुझ्दा पनि हुन्छ हामी सबैजना साथीहरू। सो खुसी लागेको छ, पारस खड्का सर चाहिँ यो सकिने बित्तिकै, आन्दोलनहरू सबै कुराहरू सक्ने बित्तिकै आफ्नो क्रिकेटिङ दुनियाँमा फेरि आएर उहाँ काममा पनि लागिसक्नु भएको छ साथीहरू। यसको लागि उहाँलाई भित्रबाट नै रेस्पेक्ट छ साथीहरू। सो हेरौँ अब आगामी दिनमा चाहिँ निर्णयहरू र डिसिजनहरू के आउनेछन्। सो लगभग आजको लागि यस भिडियोमा यति नै। अब भेटौँ नेक्स्ट भिडियोमा नेक्स्ट अपडेट लिएर। सो आजको भिडियो यही नै अन्त गर्न चाहे। हस्त धन्यवादहरूको दिन शुभ रहोस्।